भारतको बेंगलुरुमा एकजना एआई इन्जिनियरले आत्महत्या गरेको घटना सार्वजनिक भएको छ। उनले श्रीमतीको टर्चर सहन नसकेर आत्महत्या गरेको बताइएको छ। डिसेम्बर 9मा 34 वर्षीय अतुल सुभाषले 1 घण्टा 20 मिनट लामो भिडियो र 24 पृष्ठको सुसाइड नोट जारी गरेर ज्यान दिएका हुन्। अतुलले आफ्नो मृत्युको लागि श्रीमती निकिता सिंघानिया, सासू, सालो र काका ससुरालाई जिम्मेवार ठहर गरेका छन्। अतुलले उत्तर प्रदेशको जैनपुरका एक न्यायाधीशमाथि पनि गम्भीर आरोप लगाएका छन्। उनले आफ्नो सुसाइड नोटमा मुद्दा सुल्झाउने नाममा न्यायाधीशले 5 लाख मागेको बताएका छन्। अतुलले आफ्नी श्रीमती र सासूले आफूलाई आत्महत्या गर्न भनेका पनि उल्लेख गरेका छन्। अतुलको शव बेंगलुरुको मञ्जुनाथ लेआउटमा रहेको उनको फ्ल्याटमा भेटिएको थियो। छिमेकीले घरको ढोका तोड्दा उनको शव झुन्डिएको अवस्थामा फेला परेको हो। कोठामा जस्टिस is due लेखिएको प्लेकार्ड भेटिएको थियो। अतुलका परिवारको उजुरीका आधारमा प्रहरीले अतुलकी श्रीमती र श्रीमतीका परिवार विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेको छ। अतुलले 24 पृष्ठको पत्रमा राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि पत्र लेखेका छन्। यसमा उनले देशको फौजदारी न्याय प्रणालीमा कमजोरी रहेको उल्लेख गरेका हुन्। उनले पुरुषमाथि झुट्टा मुद्दा दायर गर्ने प्रवृत्तिको चर्चा गरेका छन्। अर्को नोटमा उनले लेखेका आफ्नी श्रीमतीले दायर गरेको सबै मुद्दामा आफू निर्दोष रहेको जिकिर गरेका छन्। आफ्नी श्रीमती र श्रीमतीको परिवारले जहिले पनि आफूसँग पैसा माग्ने गरेको र उनले पूर्ति गर्ने गरेको उनले बताएका छन्। उनले श्रीमतीको परिवारलाई आफूले लाखौं रुपियाँ दिएको र थप पैसा दिन बन्द गरेपछि श्रीमतीले 2021मा छोराको साथ बेंगलुरु छोडेको बताएका छन्। अतुलले आफ्नो छोराको हेरचाहको लागि आफूले मासिक 40,000 रुपियाँ दिने गरेको र अहिले श्रीमती बच्चा हुर्काउन मासिक 4 लाखसम्म माग गरिरहेको बताएका छन्। उनले श्रीमतीले छोरालाई भेट्न र बोल्न पनि नदिएको उल्लेख गरेका छन्। आफ्नो श्रीमतीले 10 लाख रुपियाँ दाइजो मागेको आरोप लगाएका कारण बुबाको हृदयघातका कारण मृत्यु भएको पनि अतुलको भनाइ छ। अतुलका अनुसार आफू विरुद्धको मुद्दा मिलाउन श्रीमतीले सुरुमा 1 करोड रुपियाँ मागेकी थिइन्, तर पछि बढाएर फेरि 3 करोड मागिएको उनले बताएका छन्।